के के हाल्यो दाजु यो चियामा?
यो चियामा पहिलो नम्बर एकमा गरम पानी तताइयो, सङ्लो गरम पानी, एकदम पानी मात्रै। अहिले हालचालै चाहिँ गनेको छैन। मेरो विचारमा लगभग 85वटा करस छ होला।
खतरा पनि लास्टै खतरा आयो त दाइ।
यो हाम्रो यसलाई भन्दो रहेछ पाकिस्तानी सिरुवाई।
पाकिस्तानी सिरुवाई। आमा।
मसिनोको लागि दाना ल्याएँ।
दाजु यहाँ के के आयो?
यहाँ आयो मकैको पिठो र धानको पिठो, धानको भुस पनि भन्छ, गुन्डा पनि भनिन्छ। यी मसिना मात्रै आउँदैछन्, अब भट्टाभट्टी आउँछन्,
आफै आउँदो रहेछ नि त फेरि
आफै आउँछन्। यहाँ अघि भिड लागिसक्ने थियो, अब आज अलिक चिसो छ, पानीले गर्दाखेरि हिलो छ, त्यसले गर्दा हो।
पानीले गर्दा कि आउँदैछन्।
तर हिलो नमानी त्यहाँ ठाउँ चाहिँ हिलो छ, हिलो नमानी जाँदैछन्। अब मैले खसीलाई ल्याएँ,
दाजुले खसीलाई चारो ल्याउनु हो, पारा त्यही अहिकै हो।
अघिकै पारा हो यही,
आयो, लु।
ठ्याक्कै यो खसीलाई हो।
ए कस्तो थाहा हुँदो रहेछ कि ठ्याक्कै नि।
ए अघि पस्न सुरु भइगयो नि, यहाँ यी बानी भएका छन्।
बानी भएका छ नि। अब आए
दुई दाँत भइसकेपछि खसी बेच्ने होइन, पाल्ने चाहिँ हो, मासु लाग्छ।
गर्दा हुने कि नहुने विषय आज जोड्छु तपाईँलाई। यहाँ हेर्नुहोस्, यो विषय तपाईँलाई किन जोडेको भने उहाँको भिडियो पहिला पनि दुईचोटि हालिसकेको छ। प्रेम दाई हुनुहुन्छ। प्रेम दाईले कन्काई नगरपालिका वार्ड नम्बर 9 मा बसेर चाहिँ बाख्रा पाल्नु भएको छ। बाख्रा पाल्दा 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 अब त विशेषज्ञ भइसक्नु भएको छ। 80-85वटा बाख्रा अहिले पनि छन्। चाहिएका खण्डमा उहाँको सम्पर्क नम्बर पनि राखिएको छ। कतिखेर कुन बेला बेच्ने हुन्छ, कुन पाल्ने हो भन्ने कुरो नि उहाँले जानकारी गराउनुहुन्छ। नयाँ हो भने पनि तपाईँहरूलाई सिकाइदिनुहुन्छ। पहिलो कुरो मन हुनु पर्यो, अनि धन कम्ती भए पनि हुन्छ, थोरै धनबाट थाले पनि हुन्छ भन्नुहुन्छ दाजु। यी विभिन्न कुरा सहितको आज पनि एउटा 85वटा बाख्रा सँगसँगै दानापानी दिँदै गरेको भिडियो निकालेको छु। भारीका भारी घाँस काट्नु पर्दैन, म्यानेज गर्न चाहिँ जान्नुपर्छ भन्नुहुन्छ। आउनुहोस् दाजुसँग जोड्यौँ अनि आज पनि दाजुसँग मिठा कुराकानी गरौँ है त।
लो अब भनेको
काम सुरु भयो।
काम सुरु भयो।
के पहिलो चरण के हो दाजु यो?
पहिलो चरण यिनीहरूलाई पहिले चियापान,
चिया पानी।
चियापानी
मान्छेलाई चाहिँ चिनी हालेर हुन्छ, यिनीहरूलाई के नुन हालेर?
यिनीहरूलाई नुन हालेर अर्ग्यानिक मकैको पिठोमा चाहिँ चट्ट खुवाइँदैछ।
के के हाल्यो दाजु यो चियामा?
यो चियामा पहिलो नम्बर एकमा गरम पानी तताइयो, सङ्लो गरम पानी, एकदम पानी मात्रै। अनि त्यस पछाडि मकैको पिठो लगाइयो, अनि त्यस पछाडि नुन, अनि गरम पानी लाएर चिसो पानी बनाएर चाहिँ लगाइयो, खाँदैछन् अहिले बाख्राले।
ए अब अर्को बान पनि आउँदैछ।
अब अर्को बान आउँदैछ। यिनीहरूले दिनभरिमा 250देखि 300 लिटर पानी चाहिँ पक्कै खान्छन्।
250देखि 300 लिटर पानी खाने अहिले सानो ठुलो गरेर कतिवटा?
सानो ठुलो गरेर अहिले हालचालै चाहिँ गनेको छैन। मेरो विचारमा लगभग 85वटा करस छ होला,
85वटा सानो ठुलो गरेर त्यतिले 300 पानी खान्छन्, 300 लिटर।
सानो ठुलो गरेर 300 लिटर पानी चाहिँ खाइसक्छन्।
अब कसको पालो आयो?
अब हाम्रो यहाँ चट्टसँगले यो खोरमा चाहिँ यसो कुल देउताको नि राख्नुपर्छ बोका भनेर हामी कुल देउता पनि पूजा गर्छौँ।
ए कुलको पनि बोको छ?
हाम्रो त्यसलाई दिवाली भन्छ।
त्यो चाहिँ वर्ष वर्षमा कि के दाजु?
3 वर्षमा दिवाली गर्छौँ।
ए
1 वर्ष भयो दिवाली गरेको, अब 2 वर्ष पछाडिलाई यहाँ कुलको बोको राखेको छ है दिवालीको।
यो लामो लामो सिङ गरेको,
हजुर यो हो। अब यसले यहाँ राखिदिन्छौँ, यसले पनि मन लाग्यो भने आएर खाइदिन्छ,
तर ऊ त्यति भाउ खाने खालको चाहिँ रहेनछ। उसलाई अब मन नलागी नआउने रहेछ नि त, ऊ
मन नलाग्यो आउँदैन।
रिस चाहिँ नगर्ने रहेछ, अरूले खाए म खान्छु भन्ने चाहिँ रहेनछ त्यसलाई।
होइन सन्तोकी छ, त्यस्तो रिस राग गर्दैन।
अब यतापट्टि आए होइन, यता पुगेन छ र यता आए यिनै बाख्रा।
यिनीहरूले खाइसक्यो, अब अर्को बान आउँदैछ।
अब अर्को बान रेडी छ?
रेडी तयारी छ।
ए यहाँ रेडी रहेछ दाजुको। लु यो बिहानको पहिलो चरणको नि।
पहिलो चरणको हो। अब हामी सिस्टमसँग गर्छौँ नि त।
ए आज चाहिँ दाजुले खास गरी चाहिँ के के खुवाउनुहुन्छ, बेला टाइम के हो भनेर पनि हामीले लिइरहेका छौँ।
लगभग
दाजुले प्रविधिका कुरा अनि बाख्रा कुन कुन हुन् भनेर पहिला भनिसकेका छ।
पहिले मैले बताइसकेको छु, र पनि अब त्यसमा थप नयाँ नयाँ पनि छ,
नयाँ नयाँ पनि हामी थप्छौँ यहाँ, कुडो दिँदै चिया दिँदै भनौँ न अब बाख्रालाई।
चिया दिँदै थप्छौँ।
यी माथिका त आएन नि त खान।
माथिका अहिले आउँछन्, एकछिनमा आउँछन्। आज अलिक मौसम पनि चिसो चिसो, यो पानी परेकोले गर्दाखेरि अलि मन लागिरहेको छैन उनीहरूलाई, चिसोमा झर्न त्यति मन गरेका छैनन्।
बाख्रालाई अलि धेरै जाडो हुन्छ।
जाडो होइन, अलिकति पानीमा यो चिसो भएपछि चाहिँ बाख्रा अलिकति मन पराउँदैनन्।
ए ए बाख्रा पनि मान्छे जस्तो रहेछ नि, सुकिलो जात।
मान्छेभन्दा सोखी हो बाख्रा। अब बाख्रा अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बस्ने अनि ओभानोमा सुक्खामा त्यसरी बस्ने जात हो।
ए अब यतिखेरै खाना ल्याउँछ, यतिखेरै पानी ल्याउँछ भन्ने थाहा भइसकेको छ नि यिनीहरूलाई।
थाहा भइसकेछ।
अब के आयो?
अब आउँदैछ
बिस्तारै गरौँ, पालै पालो जे जे छ तपाईँको त्यही गरौँ।
यहाँ अङ्कललाई दुईजना भएर यो डुडिया ल्यायो त, यिनीहरूलाई पनि खुवाएको देखाइहाल्नु।
ए ऊ परको,
यता यता आउनु त भाइ, भाइ यता, ऊ त डोड यता सार्नु त।
ऊ त परको डुँड यता सारेर चाहिँ अब यहाँ छन्।
यहाँ
अझै यो पानी त निकै पो खानु छ त नि।
पानी अझै खान्छ नि भरे। यिनीहरूलाई 9 बजेभित्र होलिन्छ। 9 बजेसम्ममा यिनीहरूले लगभग लगभग कम्तीमा पनि 200 लिटर चाहिँ खान्छन्।
दुई
अनि बेलुकाको टाइम यिनीहरू लगभग बेलुकाको टाइममा चाहिँ
हजुर,
यिनीहरूले भनेको लगभग 50 देखि 100 लिटर पानी बेलुकाको टाइममा खान्छन्। अहिले लगभग त्यस्तै हो, 200 175 लिटर अहिले चाहिँ खान्छन्।
अघि थप के नयाँ थप पनि आएको छ है भाइ भन्दै हुनुहुन्थ्यो,
नयाँ थप एउटा छ,
अब देखाउँछु भनेर यहाँ।
म त्यसलाई पनि यतै ल्याइदिन्छु।
ल ल दाजुको एउटा यहाँ नयाँ थप एकदम गजबको आछ भन्नुभएको छ।
त्यो कपडाले साफ गरेर केटा हो।
बाख्रा चाहिँ अब यो चाहिँ अब यो गाउँभरि होइन, यो वार्डभरि नै छैनन्, दाजुले मात्रै हो।
लगभग यति बाख्रा छैनन्।
छैनन् छैनन् छैनन्। सानो मुटु हुनेले अनि अल्छीले चाहिँ बाख्रा पाल्न सक्दैन भन्ने उदाहरण हो यो। यहाँ चाहिँ अब दाजुले यस्तो मजाले परिवारसँग पाल्नु भएको छ बाख्रा। अब यति यो बाख्रा चाहिँ आज चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ खास गरी चाहिँ उहाँले प्रविधिका विषय चाहिँ बाख्रा कुन जातका विषय, कति बाख्रा कहिलेदेखि हालेको, कसरी स्याहार गर्नुपर्छ, के खुवाउँदा राम्रो हुन्छ, बाख्रा कसरी हिष्टपुष्ट हुन्छन्, सानोदेखि ठुलोसम्म कसरी स्याहार्ने भन्ने कुरो चाहिँ अगाडि पनि जानकारी गराउनु भएको छ।
उठो।
यो एउटै खोरमा यति धेरै बाख्रा सायद तपाईँहरूलाई पनि अलिकति रहर लाग्दो देखियो होला, तर रहर लाग्दो बनाउनलाई काम पनि गर्नुपर्छ। बाख्रा यहाँ मैले झन्डै 85वटाको हाराहारी बाख्रा छन् भन्ने कुराहरू छ। अब ब्याउनेमा अझै छुट्टै होला नि। दाजुले एउटा यहाँ खतरा बोको लिएर आउनुभयो दाजुले। यो त खतरा पनि लास्टै खतरा आयो त दाइ।
यो हाम्रो यसलाई भन्दो रहेछ पाकिस्तानी सिरुवाई।
पाकिस्तानी सिरुवाई, आमामा यो त तान्नै नसक्ने खालको छ त।
यो खतरा छ, यो धेरै बेर यहाँ राख्न पनि मिल्दैन। यो
यो त पाकिस्तानको भनौँ न,
पाकिस्तानको अरे पाकिस्तानी सिरुवाई। अब यो चाहिँ खास सत्य बोल्नु पर्दा चाहिँ मलाई लगभग एक डेढ वर्षको लागि सारा नेपालले,
1.5 वर्षका लागि।
1 वर्षदेखि 2 वर्ष पनि बस्न सक्छ, सारा नेपालले चाहिँ यो बिउको लागि दिनुभएको हो। उहाँहरूले अस्ति यो भर्खरै लगभग 20-22 दिन भयो गाडीमा ल्याएर, एउटा ठुलो गाडीमा ल्याएर चाहिँ छोडिदिनु भएको।
उहाँहरूको भनाइअनुसार कति वर्षको भएछ यो?
यो बढीमा 1.5 वर्ष, भर्खर दाँत दुई दाँते भएको छ, दुई दाँते भएको छ, 1.5 वर्ष पनि राम्रो पुगेको छैन।
ए भर्खर दुई दाँते। किन्नु पर्दा यसलाई कति पर्छ हो भनेर सोध्नु हो।
किन्नु पर्दा त अब यो बियाडै हो, किन्नु पर्दा चाहिँ लगभग 80-90 हजार पर्छ भन्नु।
यो त निकै हाराहारी लाखै छोयो, त्यही पनि नपाउला, यतातिर त पाउँदैन यो।
अब त्यो जहीँ तहीँ नपाउँदो रहेछ। अनि यो चाहिँ मैले अलग्गै राखेको छ, यहाँ मिसाएको छैन, किनभने यहाँ मिसाइसक्नु भएन, मैले राखेको हो,
थामिसक्नु भएन।
थामिसक्नु भएन, सबै भाँडभैलै गर्यो यसले।
दाना पानी चाहिँ यसलाई पनि यिनीहरूकै जस्तो हो कि फरक?
यस्तै हो, दाना पानी एकदम यही हो।
ए कहाँबाट ल्याएको रहेछ उनीहरूले भन्ने पत्ता लाग्यो?
यो पश्चिमतिरैबाट ल्याउनु भएको अरे। यो लगभग 2 खोर सारेर यो मेरो मसम्म 3 खोरमा प्रवेश हुँदैछ अहिले।
ए 3वटा खोरमा आइसक्यो।
3वटा खोरमा अब 1-1.5 वर्ष 2 वर्ष यहाँ राखेर चाहिँ अर्को खोरमा उहाँहरूले लानुहुन्छ,
यसको केही तिर्नुपर्छ कि आफूले?
पर्दैन।
परेन।
उहाँहरूले सहयोग गर्नुभएको, यो चाहिँ मलाई सहाराले चाहिँ सहयोग गर्नुभएको हो।
सारालाई धन्यवादै भन्नुपर्ने भयो।
सहारालाई त म धन्यवाद दिइ नै रहेको छु। अब उहाँहरूले चाहिँ यो धेरै मलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
वाह,
यो
1.5 वर्षका लागि पाकिस्तानी बोको आयो। यसले अब पाकिस्तानी सिरुवाई आयो, यसले चाहिँ अब कतिवटा बच्चा दिने हो?
पाकिस्तानी सिरुवै अब यो चाहिँ ठ्याक्कसँगले यहाँ सन्तान उत्पादन गरिसकेपछि उहाँहरूले अर्कै खोरमा कहाँ आवश्यक छ त्यहाँ लगिदिनुहुन्छ।
पाकिस्तानी सिरुवाई त तपाईँले त खोरैभरि बनाउने विचार गर्नुभयो नि अब त।
अब यहाँ हाम्रो गाउँतिर पनि फैलियोस्, सबैतिर होस् भनेर चाहिँ मैले
हो दाजु, काम पनि गर्दै गर्नु है अब चाहिँ। यो जग्गाले हेरिसके फेरि मैले काममा अल्झाएँ भने त तपाईँलाई भरे ढिलो हुन्छ फेरि।
होइन म काम गर्दै गर्छु, तर यसलाई अलिकति उँधोतिर
हट, यो त यसका सिँगै छुट्टै,
यसको मोडल बेग्लै छ।
मोडलै बेग्लै, यो त रेस्लिङमा हेरेको पारा भयो त। ल दाजु के गर्दै हुनुहुन्थ्यो यता?
होइन ठिकै छ। म अब यहाँ अलि हिलो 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 छ र पनि आज यसो
तर घाम लाग्छन् जस्तो छ अब घाम।
यहाँ लाउने यसो सम्भव त छैन, र पनि आज सबै किसानहरूलाई देखाउनको लागि चाहिँ यसरी यसरी पार्टेसन गरेर के अरे पाठापाठीलाई चाहिँ बेग्लै भन्ने एउटा तरिका। यहाँ चिसो छ अहिले, पस्न त नमिल्ने खालको छ, र पनि एकछिनको लागि म यहाँ अलिकति हाम्रो कृषकहरूलाई देखाउनको लागि चाहिँ यहाँ म गइरहेको छु।
तर पनि आज अब ए हुन्छ हुन्छ।
अब
आज दाजुले चाहिँ 8 बजी आइजाए पानी नपरे भन्नुहुन्थ्यो, तर म दाजुलाई झुक्याएर अलिक छिटै आएँ, किनभने यस्ता कुराहरू देखाउनु पर्छ भनेर।
हुन्छ ल, म यहाँ गर्दैछु। खै तँ सानो हरी,
यहाँ त अब बाख्रालाई त्यत्रो ऊ छैन, त्यत्रो धपेटी छैन, यिनीहरूलाई अब त्यो खानै नपाएर भने जस्तो उनीहरूले आएर यहाँ खाइरहनु पर्दैन, उनीहरू बिस्तारै आफ्नो हिसाबले आउँछन्।
यो यसलाई भित्र उल्याल चिया बनाऊ भनी दिँदा भयो।
यहाँ अहिले आज चाहिँ अलिकति पानी परेर यहाँ ओभानो नभइन्जेलसम्म यी बाख्राले चाहिँ त्यो हेरिरहेका छन्। अब यहाँ छुट्टै छ, अब यहाँ भिन्दै छ यी बाख्राहरूको। अब यहाँ एउटा दुईवटा होइन, यो चाहिँ साँच्चै भन्ने भने अहिलेको हिसाबले चाहिँ एउटा बजारै हो। बजारमा मात्रै यति बाख्रा हुन्छन्, अरूतिर यति धेरै बाख्रा हुँदैनन्। दाजुले उता के काम गर्दै हुनुहुन्छ, आउनुहुन्छ दाजु यहाँ अलिअलि कुरा जोड्छु अझै पनि भन्नुभएको छ। विशेष दाईको भिडियो हेर्ने हो भने चाहिँ अगाडि अगाडि छ है, उहाँको बस्नेत काकाका बाख्रा भनेर हालेको छ, विभिन्न कुराहरू त्यहाँ टाइटल राखेर हालेको छ र सङ्घर्षका कथाहरू पनि हालेको छ, कसरी के काम गरियो, के के गरियो, कसो कसो गरियो, कसो हुँदो रहेछ भन्ने कुरो सबै हालियो। अब यहाँ हेर्दै यस्ता चाहिँ अब यो पनि एउटा बोका भयो, यहाँ पनि एउटा बोका। अहिले चाहिँ म पनि जान्ने भइसकेँ दाजुकोमा दुई तिनचोटि आइसकेँ, यस्ता कुराहरूलाई चाहिँ देखाउनु पर्छ भनेर।
कता गयो खै?
अब यहाँ घर उहाँ छ, त्यहाँबाट चाहिँ उहाँ दिदी त्यहाँ काम गर्दै हुनुहुन्छ।
अनि बाटो लाग्ने खालका हुन् र?
यो अघि पनि भन्नुभयो दाजुले, ब्रिफिङ गर्नुभयो नि यहाँनिर, यो पाकिस्तानी बोका भनेर, पाकिस्तानी सिरुवाई भन्छ अरे यसलाई। यो चाहिँ जहीँ तहीँ पाउँदैन, नेपालमा छैन यो पाकिस्तानी सिरुवाई। ल्याएर चाहिँ यहाँ दाजुलाई चाहिँ पाकिस्तानी सिरुवाई, यो भनेको लगभग यसको मूल्य निकै हाई नै मूल्य हो, यो जसका तसकामा हुँदैन, यो छैन भनौँ न।
यहाँ बाख्राको लागि म दाना तयार गर्दैछु।
अब यो पाकिस्तानकै ब्रिड भनेपछि।
यहाँ मैले चाहिँ मसिनोको लागि दाना ल्याएँ।
दाजु यहाँ के के आयो?
यहाँ यो मकैको पिठो र धानको पिठो, धानको भुस पनि भन्छ, गुन्डा पनि भनिन्छ अहिले। गुन्डा भन्दा अर्कै अर्थ लाग्ला,
फिल्मको गुन्डा होइन।
धानको गुन्डा हो।
अब यहाँ धेरै मान्छेको बुझाइ चाहिँ के हुन्छ भने बाख्रा मोटो बनाउन के बजारका के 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 खुवाउनु पर्छ अरे, सुई सुई हान्दा रहेछन् भन्दा रहेछन्।
यहाँ बन्द गर। होइन, हामी केही खुवाउँदैनौँ। यी ठ्याक्कै मकैको पिठो र धानको गुन्डा छ, हामी अरू केही पनि खुवाउँदैनौँ।
अब तपाईँले यहाँ के खुवाउनुहुन्छ, हामी यहाँ जाने हो कि होइन भन्ने कुरो यहाँ बाख्रालाई थाहा हुँदो रहेछ।
ए यहाँ चिसो छ र न यहाँ ढोका भत्काउँथे अघि, त्यति उहाँ हेर्नु न,
अहिले पनि त्यहाँ भाइले छेकिरहेको छ र पनि लाइन लागेर बसेको छन्, यो हाम्रै हो भन्ने।
यता कुद्दैछ नि। अहिले आज चिसोले गर्दा हो कि नभए यहाँ अघि कराउँथे
अघि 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 धानको ढुटो र मकै मिसाएको यो खाने भयो यिनीहरूले आज।
खाने। यिनीहरूलाई चाहिँ यो हो,
डेली यही हो दाजु यिनीहरूलाई?
छोडिदिए छोडिदिए। यो डेली हो, डेली हो, एक टाइम।
ए अब यहाँ चाहिँ साना मात्रै कि कसो?
यी मसिना मात्रै आउँदैछन्, अब भट्टाभट्टी आउँछन्,
आफै आउँदो रहेछ नि त फेरि
आफै आउँछन्। यहाँ अघि भिड लागिसक्ने थियो, अब आज अलिक चिसो छ, पानीले गर्दाखेरि हिलो छ, त्यसले गर्दा हो।
पानीले गर्दा। ए आउँदैछन् आउँदैछन्,
तर हिलो नमानी त्यहाँ ठाउँ चाहिँ हिलो छ, हिलो नमानी जाँदैछन्।
जाँदै जा, त्यो आउँदैन यो।
त्यो आउँदैन, त्यो आउँदैन, आउँछ, ऊ कुद्दैछ, पल्केको छ, यो पनि
तर के को नआउनु, ऊ पल्किसकेको रहेछ, ऊ अर्को पल्केको रहेछ ऊ।
पल्किसकेको छ, त्यो पनि सिक्दैछ, त्यसले पनि खान त्यो सानै छ।
कति महिनासम्मका लागि यहाँ छिराउने हो?
यहाँ 1.5 महिनादेखि माथिकोलाई
अनि कति महिनाको हुँदासम्म यहाँ राख्ने र अनि फेरि
यहाँ यो खालको अब त्यही हो, 5-6 महिनासम्म यसरी यो लट अब बाहिर पनि लट त यही एउटै हुन्छ।
ए अब यहाँ ठुला भाइले यता खेदाएर
तर अब यी मसिना खाले छन्, अब 1-1.5 महिना पछाडि चाहिँ अर्को लट यहाँ पस्छ फेरि,
ए अनि यिनीहरू बाहिर हुन्छन्।
यिनीहरू बाहिर हुन्छ।
अनि यिन ठुलालाई चाहिँ यसरी खुवाइँदैन
ठुलालाई ऊ माथि खोरमा भरे।
खोरमा, तिनीहरूको दाना पानी सबै खोरमा।
तर यस्तै हो, ठुलालाई पनि यही हो।
पारा चाहिँ यही हो। यो डुँडको साइज होचो भएर अनि बाहिर राखे हो यिनीहरूलाई, अनि होचो बनाएको हो पाठालाई भनेर।
यो पाठापाठीको लागि अरू डुँडभन्दा लगभग 7-8 इन्ची होचो छ।
ए
यो अहिले भर्खरै नयाँ ल्याएको मैले, लगभग 1 महिना भयो डोँड ल्याएको। यो पाठापाठीले आवश्यक पऱ्यो र यो डोँड नयाँ खरिद गरेको यो अहिले भर्खर।
यत्तिको डुँड खरिद गर्नलाई कति पर्दो रहेछ?
यसलाई ठ्याक्कै 8000।
8000 पर्यो नि।
यहीँ हाम्रै कन्ट्याक्टको यो दिगो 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 अनि सुरक्षित, घाँस सुरक्षित, सबै खानेकुराहरू चाहिँ यो धेरै सुरक्षित हो।
अब यो दिगो संरचना भयो
अब नाश पारेनन्, खाने जति खान्छन्, बचेको जति उनीहरूले खाइसकेनन् भने ठुलाले पसेर खाइदिन्छन्।
हो। ए
अनि
अब
अब हाम्रो पालो आयो अर्को, अब खसीको पालो आयो।
कसको पालो आयो दाजु अब? ए अब खसीको?
हजुर, अब खसीलाई पनि म त्यही गरी ल्याउँछु।
लो दाजुले ल्याउँदै हुनुहुन्छ। यो बाख्रा चाहिँ नजाओस् भनेर कम्पाउन्ड लाउनु भएको छ, कम्पाउन्डभित्रै छन् बाख्रा यहाँनिर सबै।
डुँड सार्प।
मैले अघि पनि भने एउटा बजार हो यो। यहाँ तपाईँले एउटा सुरुङ्गा बजार जानुभयो, झापाको सुरुङ्गा बजार जानुभयो भने यति खसी चाहिँ देखा, यति बाख्रा चाहिँ देख्नुहुन्न होला तपाईँले, मलाई त्यस्तो लाग्छ। किनभने म पनि एक दुईचोटि सुरुङ्गा बजार गइसकेँ। ओइ यहाँ जोर टेरिका लु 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 लु। यहाँ भाइले सफा गर्दैछ। भाइलाई पनि अरूका छोराछोरी चाहिँ बिहानभरि सुत्ने, भाइ चाहिँ दिन बिहानभरि काम गर्ने सिस्टम छ यहाँ चाहिँ। भाइ जस्तो मान्छे चाहिँ पुरा पब्जीमा र कोनि केमा बिहान उठ्ने बित्तिकै चिया पनि खान नपाई गर्छन्। भाइले जे होस् पछि चाहिँ मजाले गरी खाने भाइ। अब यहाँ छुट्टै, यहाँ चाहिँ अब यहाँ बोकाको लागि नि भाइ, खसीको लागि, यहाँ खसीको लागि अरे दाजुले त खसी मिलाउँदै हुनुहुन्छ। ए जखमाले के त प्यारो दाजु, यो यसको खोर हो है। अस्ति यसको खोरको संरचनाको विषयमा हामीले अलिकति कुराकानी गरेका छौँ, कति हाइटको थियो के थियो भन्ने कुरो यो पुरा विचार गरेर छ। तपाईँले यदि सिरियली रूपमा हेर्नुहुन्छ भिडियो अनि अब बाख्रा पालन सम्बन्धी तपाईँलाई चासो छ अथवा बाख्रा कसरी पाल्ने भन्ने कुरा गर्दाखेरि चाहिँ यो खोरको विषयमा पनि दाजुले अस्ति पुरै बयान गर्नुभएको छ। कसरी बनाउने, के बनाउने, कस्तो छ माथि भनेर पनि देखाएको छ, कसरी कोठा बनाएको छ भनेर पनि देखाएको छ। अब तपाईँले हेर्नुभयो भने चाहिँ त्यो कुरो पत्ता लाग्छ। अब आयो खसीलाई।
अब मैले खसीलाई ल्याएँ,
दाजुले खसीलाई चारो ल्याउनु हो, पारा त्यही अहिकै हो।
अघिकै पारा हो यी,
आयो आयो आयो, लु लु।
ठ्याक्कै यो खसीलाई हो।
ए कस्तो थाहा हुँदो रहेछ कि ठ्याक्कै नि।
ए अघि पस्न सुरु भइगयो नि, यहाँ यी बानी भएका छन्
बानी भएका छ नि। अब आए बानी भयो यिनीहरू, हेर त फेरि बाख्रा आउँदा रहेनछन्।
आफ्नो आफ्नो कोठामै गुटुटु बाख्रा। उनीहरू यहाँ पस्न पाइने अधिकार छैन नि त, उनीहरूलाई अधिकार प्राप्त छैन,
खसीको भन्दा अर्काको अधिकार छैन यहाँ।
छैन छैन। यिनीहरू अब लगभग भरे 4 बजेसम्म यहाँ बस्छन्।
ए
अब यहाँबाट निस्किँदैन यिनीहरू, यो खसीको मात्रै एरिया हो,
यो बेच्ने बेला भएका खसी कतिवटा छन् हौ दाजु अहिले?
अहिले बेच्ने बेला होइन। अब यिनीहरू ठिक्क पाल्ने बेला हुन् कि यी खसी।
ए कति कति महिनाका हुन् त्यहाँ तपाईँले हेर्दै गरेका?
यी खसी चाहिँ ठ्याक्कै ठ्याक्कै वर्ष करस भएका हुन्, 13-14 13-14 यस्तैका हुन्।
एक वर्ष भनौँ न। बेच्न चाहिँ कति महिनामा अथवा वर्षमा हुन्छ?
बेच्न त खसी बेच्न चाहिँ 2 वर्ष करस भएपछि राम्रो हुन्छ।
पाल्ने जस्तो पाल्ने मान्छे पनि यही जस्तो एक वर्ष खसी किन्न आयो म पाल्छु भन्नु भने पायो?
यहाँबाट
के छ
यति बेलै चाहिँ अलि पाउँदैन।
यति बेला चाहिँ अलि पाएन?
यो कस्तो हो भने यी खसी अझै अब राम्रा राम्रा पाठापाठी चाहिँ मैले बेचेर यी चाहिँ छोडेका, अलि नबढ्ने, अलि दुब्ला हो त्यस्तो चाहिँ मैले अब नबिकेको त यसलाई सुरक्षा गर्नु पर्यो।
ए होइन,
संरक्षणको लागि चाहिँ अब हामी पनि पालौँ न त, आखिर फर्म छँदैछ भनेर चाहिँ यसरी राखिएको हो।
हो, अरूले छानी छानी लगेका थिए अनि दुब्ला छोड अलि नराम्रो भनेका राखेका चाहिँ राम्रा राम्रा बनाउनु भयो नि त यहाँ।
छानेर लगेर छोडेका हुने, अलि नबढ्ने खालका चाहिँ यी रहेका हुन्। अब अहिले गएर चाहिँ
अरूका लागि चाहिँ नबढ्ने।
नबढ्ने हुन्। यी खसी पारेर पनि यो अघिल्लो अस्ति बर्खातिरको खसी पारेका हो मैले, भनौँ भदौ असोजमा खसी बनाएको हो।
ए
त्यति बेर भनेको 8वटा खसी पारेको, 9वटा खसी पारेकोमा खसी पार्दा पनि अब यहाँ छरछिमेकी यसो साथीभाइ नदी नहुने खाल पनि आउनुहुन्छ कहिलेकाहीँ होइन, दिनै पर्ने।
पनि हुन्छ। हो हो हो।
अनि अब चाहिँ यी चाहिँ खसी पारेर राखेको, नबेच्ने भनेर राखेको, नदी भएन 3टा लानुभयो, एक एकवटा गरेर 3 घरमा लानुभयो।
ए
उहाँहरूले अस्ति नै ठ्याक्कै पाल्ने बेला भएपछि बेचिसक्नुभयो। यी छेउमै लगेको थियो, छेउछाउ नै तिनैजनाले बेचिसक्नुभयो।
यी सँगैका एउटै उमेरका,
एउटै उमेरका दामाले खसी चाहिँ उहाँहरूले पनि फेरि यहाँ भए मध्येबाट खसी पारेका नि छानेर राम्रो चाहिँ लानुभयो,
त्यसो गर्दा पनि उहाँहरूले चाहिँ बेचिसक्नुभयो।
बेचिसक्नुभयो। तर खसी भनेको ठ्याक्कै दाँत भन्छन्, त्यो दुई दाँत भएपछि उहाँहरूले चाहिँ अलि जिउ लागेको छ भने बेचिहाल्नुहुन्छ। तर दुई दाँत भइसकेपछि खसी बेच्ने नै पाल्ने चाहिँ हो, मासु लाग्छ।
त्यो जस्तो तपाईँले अघि भनेको खसी पारेर अब कति समयसम्म राखेर चाहिँ अलिक खसी पनि हेर्न लायक अलिक बेच्न हुन्छ है भन्ने चाहिँ कति समय लाग्दो रहेछ?
बेच्न लायक चाहिँ छिट्टो छिट्टो भनेको 1.5 वर्ष नभए 2 वर्ष राखेको खसी राम्रो हो। 2 करस भएको खसी चाहिँ राम्रो हो।
मासु खान पनि अलि
मासु खाना पनि अनि मासु पनि अलिक ज्यादा ज्याप्प धेरै हुन्छ नि त, हामीलाई फाइदा हुन्छ।
ज्याप्प हो, किसानलाई पनि अलि फाइदा
अब त्यो बढ्ने बेलामा चाहिँ मासु लाग्ने बेलामा बेचिदिनुहुन्छ होइन, त्यसले गर्दा अलिकति अब बेच्ने ओर्ने फेरि अर्को नयाँ बोका ल्याइहाल्ने, आखिर किन्नै पर्छ।
हो। तपाईँले त बाहिरबाट ल्याउनुहुन्न होला धेरै त, तपाईँ त यहीँ उत्पादन हुन्छ।
म त ल्याउँदिनँ, होइन, आफै उत्पादन गर्ने। त्यही त, यी त अब पोहोर रहेका छानेर रहेका मैले खसी बनाइदिएका हुन्। अब यी कोही आयो भने खसीको रूपमा म बेच्दिनँ।
यो अहिले यहाँ देखिएका बाख्रामा अब ब्याउने कतिवटा छन्?
हाम्रो लगभग लगभग
निस्क्यौँ दाजु बाहिर निस्क्यौँ, अब निस्किने त होला।
अब निस्किने हो।
ल आउनु, कतिवटा छन् अब ब्याउने चाहिँ?
अब ब्याउने भनेको हाम्रो बाख्राहरू यो सिजनको लगभग ब्याइसकिएका हुन्।
ए
अब गोडा चारेक चाहिँ दुईवटा जति चाहिँ ब्याउनलाई तयार नै छन्।
ए भनेको अब भर्ना हुने क्रम छ।
भर्ना हुने लगभग लगभग भइसकेका छन्। यी मसिना पाठापाठीका चाहिँ भइसकेका छन्, कोही अलि ढिलो छिटो त्यस्तो गरेर भइसकेका छन्।
आज तपाईँ के भनिदिनु भने नि, मेरा खोरमा ब्याउने बाख्रा मात्रै यतिवटा छन् भनिदिनु पर्यो।
ब्याउने त अहिले लगभग
होइन, भनेको अहिले ब्याउने भन्दा पनि भर्ना हुने ब्याउने एउटा माउ बाख्रा चाहिँ कतिवटा छन् भन्ने कुरा हो।
माउ बाख्रा मसँग छन् अहिले लगभग लगभग 35 माउ जति छन्।
दाजुलाई एउटा कुरा एकदम दिल खोलेर सोध्न मन लाग्यो, दुईटा बाख्रा घरमा पाल्दाखेरि यो ब्याउने बाख्रा पाल्न नसकिने रहेछ, त्यहाँ टेरीका स्याहार्नै सकिएन भन्छन्।
होइन, एउटै पाल्दा त्यसो भन्नुहुन्छ, यहाँ एकदम रियल कुरो छ नि त, यता यति गाउँतिर भन्नुहुन्छ नसकेर बेच्नु पनि भएको छ।
हो हो, तपाईँले 35वटा त माउ मात्रै छन्,
35वटा माउ छन्। अब फेरि माउ हुने तयार मसँग लगभग लगभग अब यी बैली पाठीहरू चाहिँ यसपालिका पाठी मात्रै छन् 22-25वटा।
बैली पाठी मात्रै।
अब
ए अस्ति हामीले भिडियो खिचेदेखि दाजु र मेरो एउटा संवाद थियो, त्यो संवाद पछाडि धेरैवटा थपिएछन्।
होइन, बाख्रा थुप्रो थपियो नि, धेरै थपिए। अब लगभग सेल पनि भए।
ए
अब हिजो दुईवटा गए, अनि त्यस पछाडि भनेको अगाडि त्यहाँभन्दा अगाडि गर्दा लगभग 7वटा जति चाहिँ गइसके यहाँबाट।
त्यो बैली पाठी चाहिँ कति महिनाको कति सम्ममा बेच्न सकिन्छ? अहिले त्यस्ता पाठी बेच्ने छ कि छैनन्? साना बोका बेच्ने छन् कि छैनन्, के छ?
साना बोका यसपालि छैनन्, अब बेच्ने भनेको बैली पाठीहरू चाहिँ छन्।
कति छन् दाजु बोइली पाठी?
बैली पाठी बेच्ने भनेको अहिले हालचालै बेच्ने चाहिँ 7-8वटा छन्।
ए
अनि त्यस पछाडि क्रमशः हुन्छन् लगभग
कति दामदेखि कति दामसम्मका छन् लो भनिदियो। आज कसैले भिडियो हेरेर किन्न खोजेछ भने नि आओस्।
हाम्रामा त्यही हो 7,000देखि सुरु हुन्छ, 15,000सम्मका छन्।
7देखि 15का खसी पोइली पाठी दाजुकामा छन्। अहिले भर्खरै भरे आएर किन्न लगेर यसो जाडो मनाउने विचार छ भने नि आयो हुन्छ।
हुन्छ हुन्छ। तर विशेष गरेर जाडो मनाउन चाहिँ यहाँ हाम्रोमा भएका त्यति ठिक नहोला
अलि सानै छन् भन्ने कुरामा।
है, त्यो पनि होइन। हाम्रोमा विशेष गरेर पालितमै जाँदा चाहिँ राम्रो।
जस्तो अब बोइली नै कुरा गर्दा त बोइली पाठी पालेर अलिक ठुलो बनाएर उ गऱ्यो भने सजिलो भन्ने कुरामा
त्यो पनि पालितको लागि लाँदा चाहिँ राम्रो, पालेर।
हो। दाजु तपाईँ कहाँमा नि जस्तो मान्छेले कहिलेकाहीँ चाहिँ अब धेरैलाई यो वरिपरि त थाहा नै छ, अलि पर कहिलेकाहीँ यसरी सञ्जालमा भिडियो हाल्दाखेरि पनि कहाँ टाढा टाढाको मान्छेले पनि फोन गर्छ।
थाहा छ, थाहा छ, आउँछ आउँछ,
अस्ति त्यो भिडियो हालेपछि एक दुई कल आयो कसैको,
होइन आइरहेछ, आउँछ आउँछ आउँछन्।
के भन्छन् तिनीहरू?
अब कस्तो छ के छ मलाई पनि सिकाइदिनु भन्छन्, के भन्छन्, कसरी जस्तै बाख्रा पालन गर्दा के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर भन्नुहुन्छ उहाँहरूले, सोधिराख्नुहुन्छ।
तपाईँ कहाँमा जस्तो बोका किन्न आउँदा अथवा बैली पाठी किन्न आउँदा अथवा अब माउ बाख्रै पनि एउटा लगेर जात राम्रो रहेछ पाल्छु भन्दा कहिले कहिले कुन कुन टाइम पारेर कुन सिजनमा आउँदा चाहिँ राम्रो हुन्छ?
हाम्रोमा विशेष गरेर धेरजसो चाहिँ यस्तै चैत वैशाख
चैत वैशाख।
चैत वैशाखमै ठिक हुन्छ। चैत वैशाख जेठ असार हो यस्तो सिजन चाहिँ
ए यसपालि चाहिँ झन्डै झन्डै लगभग लगभग बोका सकिए भन्नुभयो।
हाम्रोमा लगभग सकिएका छन् बोका अहिले।
अब उही मनैले खाने मान्छे आयो साह्रै ढिप्पी गरौँ भने भिन्दै कुरो हो,
त्यसमा चाहिँ अब सोच्नुपर्ने हुन्छ।
सोच्नु पर्ने हुन्छ।
अनि अर्को एउटा कुरो के भयो भने यसपालि अब अलिकति यहाँ हाम्रोमा मात्रै होइन बाहिर पनि यसो दुई चारवटा पाल्नेसँग पनि पाठीको सिजन छेक ज्यादा भयो क्या यसपालि, पाठी बढी जन्मिने यो साल हाम्रोमा अरू कहाँ हो पाठी बढी जन्मियो।
ए पाठी बढी जन्मियो यो साल, तपाईँ कहाँ मात्रै होइन अरू कहाँ पनि।
अनि कोही कहाँमा तिनवटा जन्माउनेले पनि पाठी पाठी पाएको छ बाहिरतिर पनि।
तर पाल्न लानेलाई त माउ बनाउनेलाई त पाठी पनि राम्रो हो नि फेरि।
अब जान्दाखेरि चाहिँ पाठी भनेको अब उत्पादक हो, उसले उत्पादन दिने हो।
हो,
अनि
नजान्नेलाई नबुझ्नेले त बाख्रा के पाल्थ्यो र?
अब अहिले सुखीको जमाना छ
अघि भन्यो नि दुईटा बाख्रा पाल्दा पनि अहिले त धेर भयो भन्ने जमानामा तपाईँले 85वटा बाख्रा चाहिँ अहिले खेलाउँदै हुनुहुन्छ यहाँ।
होइन। अब यस्तो हुन्छ, अब कस्तो हुन्छ भने सबैभन्दा मेन कुरो हामीले अल्छी गर्नु भएन। अहिले अब एउटा जमाना आएको छ, हामी विशेष गरेर काम नहुनेले चाहिँ गार्जनदेखि लिएर गार्जनले पनि र अहिले नयाँ पिँढी बच्चा बच्चीलाई पनि हामीले मोबाइलमा धेरै सिकाउँदैछौँ।
हो,
अब सिकाएको भन्दा पनि गार्जनले नै चलाएपछि बच्चा बच्चीले त पक्कै चलाउँछ।
त्यही भएर केटाकेटीले पनि खासै
अब त्यो खासै अब ठुलै मान्छेले पनि अलिकति त्यो मोबाइलतिर धेरै ध्यान दिएकोले गर्दा यता काममा सानोतिनो काममा घराइसी काममा त्यति ध्यान नदिएको बुझिन्छ। त्यसले गर्दाखेरि हजुर
यो बाख्रा नि दाजु काम गर्न नसक्ने, अल्छी गर्ने र मुटु सानो भएको मान्छेले पाल्न नसक्ने रहेछ नि। मैले त त्यो पो बुझेँ त यहाँ त।
अब अहिले देख्दा चाहिँ त्यसरी देखियो, तर मुटु त्यस्तो चाहिँदैन, यो हल्का चिज हो एकदम फरर।
हजुर,
पहिले मैले त भनिसकेको छु अगाडि पनि
धेरै भनिसक्नु भएको छ र ती कुराहरूलाई फेरि डबल नगरौँ भनेर
होइन, ती कुराहरूलाई अब कुनै कुनै त डबल गर्नु पनि पर्छ।
कुनै कुनै चाहिँ डबल गर्नुपर्ने हो।
विशेष गरेर हामीले सिस्टममा जानु पर्यो।
ए
अब एउटा दुईवटा बाख्रा पालिन्छ, अब कोही दिन बिमारी होला के होला कराउला, अब त हामी बाख्रा दुईवटा पालिन्छ नि, हामीले विशेष गरेर अलिकति कति पालिन्छ बाख्रा त्यो दुई चारवटा पाल्दै पनि सानो खेल मैदान यत्रै भए पनि एउटा बाहिर खेल मैदान उनीहरूलाई चाहिन्छ, खुल्लामा बाख्रा राख्नुपर्छ।
हो,
यत्रै कोठा भए पनि होइन, 8-10वटा पाल्दा त यत्रै खुल्लामा छोड्न पाइयो नि त।
भयो त।
एउटा डुँड ल्याएर उ त्यसरी राख्यो भने यो डुँडभित्र 20वटा बाख्राले घाँस खान्छ।
खायो त्यसलाई दुध।
एउटा डुँडमा, यत्रो डुँडमा 20वटा बाख्रालाई यहाँ काम दिन्छ।
अनि यत्तिकै ठाउँमा 20वटा बाख्रालाई काम गर्छ।
होइन, यो डुँडले 20वटा बाख्रालाई, डुँडभित्र 20वटा बाख्राले खान्छन्, ठुलै बाख्राले
ए भने दाना पानीका लागि चाहिँ त्यो डुँड काफी हो।
काफी, एउटा डुँडले काफी हुन्छ।
ए
त्यो सिस्टम नजानेर हो हामीले हो। यसरी एउटा डुँड ल्याउने अनि 4वटा 5वटा बाख्रा मात्रै पाल्दा पनि यसरी बन्द गरेर चाहिँ उसलाई छेकेर बन्द गरेर खुल्लामा पालियो भने अथवा पानी पर्दा
भित्र
भित्र यसो त्यहीँ एउटा भित्र बस्ने ठाउँ, यहीँ बाहिर खेल मैदान सानो राखिदिने भने
खेल मैदान सानो, एक्सर्साइज हुने ठाउँ चाहियो
एक्सर्साइज हुने, उनीहरू खेल्ने घुम्ने पानी खाने अलग्गै, उ त्यता गएर पानी खाने, आएर यहाँ घाँस खाने होइन हो, त्यस्तो राख्यो भने 4-5 5वटा माउ पालियो भने पनि काफी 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 हुन्छ।
हो।
अनि त्यो सँगसँगै कुनै पनि काम घराइसी अब ड्युटी चाहिँ नहोला,
आफ्ना अरू घरका खेतबारी लगायतका विभिन्न काम पाइयो
खेतबारीमा हामी किसान हो, किसानले त पक्कै खेतबारी गरेकै हुन्छ, त्यसरी जान सकिन्छ।
हो।
अब मेन कुरो के छ भने दुई माउ बाख्रा पालियो भने उनीहरू खेल मैदान, उहाँहरूले चाहिँ खेल मैदान उनीहरूलाई बाख्रा राख्ने ठाउँ बनाएको हुँदैन, त्यो आयो एउटा समस्या।
हुँदैन
अर्को समस्या अब डुँडमा किन 8,000 9,000 खर्च गर्ने, त्यतातिर ध्यान जान्छ,
खर्च गर्ने, ए खर्च गरेर पनि कसैले काम गर्छ भन्छ।
खर्च गरेर कसले काम गर्ने भन्ने कुरोतिर जान्छ। अब भइ नै रहेछ त्यस्तो। अनि अब त्यहाँ उहाँहरूलाई चाहिँ हो त्यो त्यसमा चाहिँ धेरै भारी भइरहेको छ क्या, त्यसले गर्दा हो सिस्टम नजानेर हो।
यो
सिस्टम जान्नु भने 5 माउ मात्रै बाख्रा पाल्नु भने धेरै ठुलो काम गर्छ,
पाँच माउ बाख्राले बाख्रा वर्षमा कतिचोटि प्याउँछ दाजु?
दुईचोटि
दुईचोटि प्याउँदा पाँच माउ बाख्राले कोही डबल कोही सिङ्गल गर्दा पनि झन्डै झन्डै 15-18वटा बाख्रा त हुन्छ।
वर्षमा भइहाल्छ त, हुन्छ हुन्छ।
त्यसमा पनि तपाईँका 5-7वटा खसी त यदि खसी नै जन्मिए पाठै जन्मिए भने 5-7वटा 10वटा त निकाल्न पाइयो।
अनि हामीले त्यो पनि परेन, 2 माउदेखि 3 माउ राम्रो खालको बाख्रा पालेर यसरी खेल मैदान थोरै घेरा गरेर, अहिले खेल मैदानमा के मसँग यहाँ बाँस थियो र यो त घेरी बाँस आफ्नै भएकोले गर्दा पुरानो यसो बाँस थियो र किन जाली किन्ने भन्ने हो।
भन्ने
नभएदेखि सानो खेल मैदान बनाउनलाई 5-6 हजारको जाली किन्ने, एउटा डुँड किन्ने, 12-15 हजार खर्च हुन्छ।
हो।
2 माउ बाख्रा त्यहाँ हालिदिने भने तपाईँको 2 माउदेखि 3 माउ बाख्रा त्यहाँ हालिदिने भने 2-3 वर्षमा त त्यहाँ एउटा गोठै हुन्छ।
अघि तपाईँले भनेको जाली चाहिँ यही खालको हो।
जाली यही हो, बाख्राको लागि यही हो जाली
अब लगभग हामी सक्न लाग्यौँ भाइ, अलिकति काम पनि छ उता, भाइले बोलाउँदै हुनुहुन्छ। यो जस्तो नयाँ मान्छेलाई के गर्ने भन्ने पनि हामीले भनिदिइसकेका छ।
भनिदिइसकेको छ।
के छ दाजु अब अलिकति यो आज चाहिँ अब केही छ अन्तिममा भने सकौँ र अनि छोडौँ आज, किनभने सबै कुरो जानकारी गरिसकेका छ।
अन्तिममा अब धेरै पहिले पनि बोलिसकिएको छ होइन, त्यस्तो नयाँ नौलो जानकारी त खासै छैन। र पनि म अझै पनि के भन्छु भने नयाँ कुनै किसानहरूले चाहनु भएको छ अथवा थोरै खेती छ, काम छैन घरमा, वैदेशिक रोजगार पनि छैन र त्यत्तिकै बरालिएर हिँड्नुभन्दा यतातिर लागौँ, यस्तो जस्तै आफ्नै घर खेतमा सानो एउटा एरिया बनाऊँ, 2-4 माउ बाख्रा लगाएर चाहिँ घाँस पनि अलिकति रोपिदिउँ, धेरै पर्दैन, 5-7 माउ पाल्नलाई 1 कट्ठादेखि 3 कट्ठासम्म नेपिएरै मात्रै लगाइयो।
हो राखौँ भयो भने
अनि यसो छेउछाउ हल्का डालै पनि लगाइयो भने काम दिन्छ।
हो। अब चाहिँ जस्तो नयाँ मान्छे अथवा पुराना मान्छेले कोही बाख्रा किन्ने मान्छे अथवा नयाँ केही कुरा बुझ्छु भन्ने मान्छेलाई सम्पर्क नम्बर आज पनि छोडिदिउँ।
मेरो सम्पर्क नम्बर चाहिँ 98 17 96 0 312 हो।
त्यसमा फोन गर्यो भने दाजुलाई प्रष्टसँग बुझेर के के गर्न पाइयो।
त्यसमा प्रष्टसँगले चाहिँ उहाँहरूले सम्पर्क के अरे मसँग गफ गर्न पाउनुहुन्छ।
आज हामीले परिचय गरेका छैनौँ, दाजुलाई अब परिचय सोधेर चाहिँ बिदा माग्नुपर्छ। मेरो नाम यो हो भनिदिनु पर्ने भयो अब फेरि।
हजुर, मेरो नाम चाहिँ प्रेम बस्नेत हो, कन्काई 9।
हजुर
यहाँ हाम्रो टोलको एरियाको नाम चाहिँ मन्त्रीबारी भन्छ।
मन्त्रीबारी मात्रै नभएर कन्काई 9 नम्बर वडामा अर्को यत्रो बाख्रा फार्म छैन भन्ने बुझ्नु। अरू जसले सोधे पनि ठुलो बाख्रा फार्म कसको भन्दाखेरि प्रेम दाईकै हो भन्छ।
लगभग अहिले त अब मैले चाहिँ घुमेर हेरेको छैन, यसो वरपर संस्थाका सरहरूले चाहिँ भन्नुभएको छ झापा जिल्लैमा लगभग यत्तिको छैन भनेर भन्नुभएको छ।
जिल्लामै राम्रो प्रगति गर्नु भएको छ, के छ यसो आफूलाई पनि अरूले भनेको सुन्दा राम्रै गरेछु जस्तो लाग्छ?
होइन, मलाई त अब मैले गरेको पनि धेरै वर्ष भयो, धेरै गौरव लागेको छ अहिले गएर चाहिँ।
अब चाहिँ राम्रो गरेछु भन्ने हुँदैछ।
होइन, यो काम सिकेर पक्रेर यो काम गरेकोमा मलाई आफै खुसी, म आफै धेरै खुसी छु।
हुन्छ दाजु, अब धेरै कुरा चाहिँ हामीले अस्तिकै भिडियोमा गरेको हुँदा मान्छेलाई एउटै कुरो किन गरिरहनु भनेर गरिएन।
हजुर हजुर, ठिकै छ,
धेरै अब दाजुका मकैका विषयलाई, खेतीका विषयलाई, बाख्राका विषयलाई, आफ्नो पारिवारिक कहिलेदेखि स्ट्रगल गरियो भन्ने विषयलाई सबै जोडिया छ।
जोडिया छ।
आज चाहिँ छुट्नुपर्छ होला दाजु, पानी पनि आउन आँटेको छ।
हस् त, हस् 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 हस्।
धेरै धेरै धन्यवाद।